कहाँ कहाँ गुन्डाहरू
हेर्छौँ हामी।
ए आउँछन् पनि, गुन्डा पनि आउँछ।
आएको थियो अस्ति कम आएको थियो केटाहरू।
नेपाल सरकारको ऐन, सरकारले 10%, तपाईँको 15%। यी दिदीबहिनी मरे तपाईँहरूको लुट धन्दा यो छ नि। लघुवित्त भने श्रीलङ्का र छ नि बङ्गलादेशबाट आएको छ नि, सर्लक्क छ नि। गर्नुहोस्, तपाईँको सिन्दुर र मङ्गलसूत्र पनि खोसिँदैछ यहाँ। अनि 10जना 11जना 7जना दिदीबहिनी छ नि, भेला गर्ने पैसा लुट्ने। ल हेर्नुहोस् यहाँ पैसा, हेर्नुहोस् यहाँ, यिनीहरूले दिँदैन बिल है।
आज समूह हो यहाँनिर हो म्याडम, समूह आज यहाँ ए हो। दर्शकवृन्द नमस्कार। आज म बर्दिवास नगरपालिकाको वडा नम्बर 4 स्थित यो माइस्थान भन्ने गाउँमा छु र यहाँनिर चाहिँ यहाँका स्थानीयहरूमा एउटा पीडा छ। त्यो पीडा भनेको चाहिँ 2036 सालदेखि उहाँहरू यहाँ बसोबास गर्नुभएको, करिब यहाँ 19 घरभन्दा बढी 29 घरभन्दा बढी मान्छेहरूको बसोबास छ, स्थानीयको बसोबास छ। तर 36 सालदेखि उहाँहरू बसोबास गर्नुभयो, उहाँहरूले नै यो ठाउँमा आफ्नो जैजन्म गर्नुभएको छ, नानीहरू यहीँ हुर्के, उहाँहरू यहीँ वृद्ध भइसक्नु भएको छ कतिजनाहरू। तर अहिलेको समयमा आएर यहाँ चाहिँ केही व्यक्तिहरूले यो जग्गा चाहिँ हाम्रो भन्दै अहिले हकदाबी गरिसकिसके पछाडि उहाँहरूलाई यो बस्तीबाट उठाउने भनेपछि यहाँका स्थानीयहरू पीडित भएका छन् र उहाँहरूसँग कुराकानी गर्नुको लागि म यतापट्टि आएको छु। यतापट्टि स्थानीय हुनुहुन्छ, पीडितहरू पनि हुनुहुन्छ, उहाँहरू नै हो पीडा हुनुहुन्छ र सँगसँगै यहाँनिर राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका यातायात प्रमुख सानो पूर्व छानेजी पनि हुनुहुन्छ। ठ्याक्कै पहिला नम्बरमा उहाँसँग म कुराकानी गर्छु। नमस्ते हजुर, यहाँ समस्या के भएको रहेछ ठ्याक्कै?
धन्यवाद पत्रकारज्यूलाई। समस्या यहाँ के देखियो भने जुन हिजो 2021देखि जुन यो भूमि ऐन जब लागू भइसकेपछि यहाँ सबैलाई छ नि तपाईँको, अब त्यतिखेर त श्री 5को सरकार थियो, श्री 5को सरकारको महेन्द्रको पालामा जुन भूमि आफू आफूलाई छ नि गरी खानु भनेर दिएपछि तपाईँको 2036 सालदेखि जुन आएर बसोबास गरेका यी 29 घर, यी 29 घरलाई छ नि जुन नेपालको र नेपाल सरकारको ऐन र श्री 5को सरकारको बेलामा जुन बसोबास गरेर जुन अहिले केही माफिया र केही भ्रष्टाचारी र केही तपाईँको छ नि बिचौलिया दलालहरूले जुन लोभको भारी बोकेर जुन यो 29 घरलाई विस्थापित गर्न खोजिएको छ,
तपाईँकोमा निवेदन आयो?
निवेदन आएको छ। निवेदन आएर म यहाँ राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानबाट यो सुकुम्बासी जुन भनिएको सुकुम्बासी होइन, हैकमवासी नै हो। 36 सालदेखि बसोबास गरेपछि यो जग्गा हडप्न पाउँदैन। जस्तो यस्तो वृद्ध बुवाहरू छ नि, अब शरण कहाँ जान्छन् लिनलाई होइन। अब यता मैले देखेँ यी जब अब छ नि वनले आइज आइज घरले जा जा भन्नेहरू र उहाँ कहाँ आउने भावी पुस्ताहरू कहाँ जान्छन्? यी माफियाहरूले चलखेल गर्छन् भने यहाँका स्थानीय सरकार, नगरपालिका, मेयर र छ नि तपाईँको जुन भूमि ऐनको जुन कार्यालय छ त्यहाँबाट निगाल्नुपर्छ। निगालेर उहाँहरूलाई छ नि शरण र उहाँहरूको बास गर्नुपर्छ, होइन भने सानो पूर्व छ भने लडिरहन्छ।
ठिक छ, उहाँहरू यहाँ स्थानीयसँग पनि हामी कुराकानी गरौँ। यतापट्टि स्थानीय हुनुहुन्छ, हजुरको नाम चाहिँ के?
ब्रह्मनारायण शाह।
यहाँको समस्या के हो?
यहाँको समस्या उहाँहरू अब 26 सालभरि उहाँको बुवाहरू आएर यहाँ बस्नुभएको, लगभग 50 वर्ष भइसक्यो उहाँहरूले खानुभएको जग्गा जोतेर, आजसम्म कोही पनि आएन। हिजो आज आएर अब बाहिरको मान्छे आएर यो जग्गा मेरो हो भनेर एकैचोटि आएर हस्तक्षेप गर्न
बाहिरको भनेको कहाँको आए? बर्दिवासदेखि बाहिरको इटाटारको मान्छे आएर के भन्छन् त?
इटाटारको हो। हजुर, इटाटारको यो थिएन, कहिले पनि छैन, उहाँहरूको जोतकोर पनि छैन, बसोबास पनि छैन।
उहाँहरूको पनि बसोबास थियो कि यहाँ?
एकैचोटि आएर यो जग्गा हाम्रो हो भनेर भने खाली गरिदिनु, यो उठाबासो लाउने भन्ने यिनीहरूलाई पेल्नेसम्म पेलेका छन्।
यहाँ यो जग्गा खाली गरिदिनु भन्छ। के लाग्छ तपाईँलाई चाहिँ, जस्तो जो व्यक्तिहरूले आज यो जग्गा हाम्रो भन्दैछ त्यो व्यक्तिहरूले के गर्न खोजे जस्तो लाग्छ तपाईँलाई?
त्यो व्यक्तिहरूले के गर्नुभयो भने योभन्दा अगाडि 6.5 बिघाको यो प्लट हो। 6.5 बिघाको प्लटमा हाम्रो बुवा मोती शाह, फुलगिन शाह, शोभित शाह, उहाँले मुद्दा गर्नुभयो हामीलाई। मुद्दा गरिसकेपछि 6.5 बिघा जग्गा मेरो हो भनेर मुद्दा गर्नुभयो। हामीले प्रत्युत्तर लगायौँ कि हाम्रो 3.25 बिघा जग्गा हो भनेर। त्यो सँगसँगै प्लस सन्मुखिया देवीले 1 बिघा मेरो भनेर प्रत्युत्तर लगायो। लगाइसकेपछि हामीले आफ्नो जग्गा हामीले जितेर हामी आफ्नो लाल पूर्जा ल्यायौँ, हामी आफ्नो गरेर खाएको छौँ। तर उहाँहरूको यहाँ बसोबास गर्ने यो चम्पट परिवारहरू जुन चन्द्रबहादुर परिवारहरू जुन हुन्छ, उनीहरूलाई समन पनि आएन, केही पनि आएन, केही जानकारी भएन। मुद्दा लड्यो थर्ड पर्सन व्यक्तिसँग। अब यो जग्गाको मान्छे त्यहाँ नभएपछि उसैको हो भनेर अदालतले निर्णय गरिदियो। त्यो निर्णयको आधारमा उनीहरूले खाली गराउन आएको हो। त अहिले
अहिले सत्ता र शक्तिको भरमा तपाईँहरूले यहाँबाट लखेट्न आँटेको भन्ने लाग्छ।
हजुर हजुर।
ठिक छ, यहाँ अरूसँग नै म कुराकानी गरेँ। ल तपाईँ बोल्नु आउँछ नि, बोल्नुहुन्छ नि, लाटो हुनुहुन्छ उहाँ। ल ठिक छ, यतापट्टि ल यता आउनुहोस् त। तपाईँको पनि यहीँ हो घर?
मेरो पनि हो 4 नम्बर वार्डमा।
किन हटाउने अरे तपाईँहरूलाई?
म चाहिँ होइन,
ए तपाईँ यहाँको स्थानीय हो?
स्थानीय हुँ, तर यहाँका 29 घर बसोबासलाई चाहिँ थाहै नपाएर उनीहरूले पास गर्नको लागि प्रोसेस चालेका छन् र यी 29 घरलाई चाहिँ तँलाई तिमीहरू निक्ल जाओ, मेरो जग्गा हो भनेर घरि डोजर ल्याउँछु घरि के भनेर चाहिँ उनीहरूले चाहिँ अनेकौँ थरीको बहाना र दावा दिएको छन्।
यहाँको विषयमा जान्नुहुन्छ?
त्यसको लागि हजुरहरूले चाहिँ राम्रोसँगले चाहिँ हाम्रो निगरानी सुकुम्बासीहरूलाई गरिदिनु होला।
तपाईँ स्थानीय छिमेकी हुनुहुन्छ, नियालिराख्नु भएको छ, उहाँहरूलाई रात दिन आएर टर्चर गर्छन्, धाक धम्की दिन्छ।
गर्दैछौँ। हजुर हजुर, टर्चर एकदमै दिएको छ।
ठिक छ, यता यहाँ स्थानीय को हुनुहुन्छ अरू अलिकति बोल्ने खालको?
होइन, यस्तो छ पत्रकारज्यू, जस्तो श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको 2036 2026 सालमा बिहे भइरहँदाखेरि त्यो खुसीमा छ नि यहाँ चाहिँ नि बसोबास गरेका हुन् के। त्यो भएर 2026 सालमा वीरेन्द्र राजाको बिहेको चाहिँ उत्सव थियो र यहाँ छ नि हामी पनि यहाँ अब राजाको जन्म शुभ विवाहमा छ नि हामी पनि यहाँ बसोबास गर्छु भनेर र त्यसकै पछि चाहिँ यहाँ चाहिँ नि यहाँ भाइले छ नि यहाँ लाल पूर्जाहरू पनि तपाईँको यो 2061 5 महिना 24 5 महिना 24 गते जुन यो नापी भएको रहेछ, यो प्रमाणै छ होइन।
नापी भयो
र यसरी छ नि यो अब यो के कागज यो छ नि त्यो बेलामा छ नि कोहीसँग छ नि 2036 साल कि 26 सालमा, 36
किनेको मिति कागज किनेको
36 सालमा
सालमा यो अब लाटो सोझो देखेर छ नि लिएको पनि छ 1800मा होइन। अनि त्यसपछि छ नि यसरी दिइसकेपछि एउटा छ नि यहाँ ऊ लाल पूर्जा ठिक छ, यो लाल पूर्जा पनि दिएछ यहाँ हेर्नुहोस् होइन। भूमि सम्बन्धी समस्या समाधान आयोग 2076 भनेछ, निवेदक दर्ता निस्ता भनेछ होइन। यसरी कित्ता काटेर छ नि यो भूमिको उबडा छ नि यसरी दिएको छ हेर्नुहोस्। बर्दिवास नगरपालिका वडा नम्बर 4 ले भनेदेखि यो तपाईँको दिएको मिति यहाँ चाहिँ तपाईँको 2077 11 महिना 6 गते।
वडा नम्बर
र यस्तै गरी छ नि यसको पारित चाहिँ तपाईँको छ नि रामलाल जैसी सिनियर इन्जिनियरले चाहिँ 2078 3, यो तपाईँको अब कति गते अलिक उनीहरू त धेरै पढेका लेखेका हुन्छन् अनि काङलाङ कुङलिङ बनाउँछन् क्या, यी बढी लेखेकाले देश बिगारेका छन्, बढी जान्ने र छ नि मै हुँ र पद मात्रै चाहिनेले छ नि बिगारेका छन्। त्यो भएर छ नि राष्ट्रभक्ति र छ नि मेरो नेपाल भन्नेले गरेको छ नि त पत्रकारज्यू। त्यो भएर एकचोटि यहाँ पनि हेरौँ, एकचोटि यहाँ पनि हेरौँ।
ठिक छ, यता
ल आउनुहोस् त, आउनुहोस्,
घरको बुहारी गएर देखाउने आफ्नो।
यता आउनुहोस् त।
ल आउनुहोस् त।
लु, को हुनुहुन्छ यहाँको घरको चाहिँ को हुनुहुन्छ? यता आउनुहोस् त। किन हटाउने अरे तपाईँहरूलाई यहाँबाट चाहिँ? केही बोल्नु नेपाली आउँदैन?
मधेसियामे
ए, मधेसीमा मात्रै बोल्नुहुन्छ। यो समस्या यहाँ छ, अब भाषा पनि नेपाली पनि उहाँहरू नबोल्ने, त्यसपछि आफ्नो समस्या पनि नबुझ्ने है, गाह्रो छ।
कैया से आके बैठले छी
ए हमरा तऽ सास ससुर आके बैठल ही
24
कैया,
24।
सालदेखि नै बस्नु भएको छ हाम्रो हजुरआमा हजुरबाले।
के नाम तपाईँको?
मेरो हिरा कुमारी महतो
अहाँके कैला हटाबऽ चाहै छै ई सब?
आब
हाम्रो सासू हो, हजुरबाले यहाँ बस्नु भएको यहाँ।
कैला हटाबऽ चाहै छै ई सब?
अब दुर्गा प्रसाईज्यूको अभियान छ नि, अभियान कार्यालय बर्दिवासमा छ, नेपाल बैङ्कको छेउमा।
कहै छी हमरा जगहमे से हट, आब छोड़, हम सब तऽ कीन के बैठल छी, तऽ हमसब कहै छी हम कीन के बैठल छी, हमसब ना हटबू।
तऽ हटाबऽ ला ओ कथी कहै छै? ओकरा पास लाल पूर्जा केना चलि एलै?
आब हमसब की जाने गेलियै।
दोसर दोसर जग्गा
29 घर मुद्दा धरब।
हँ हँ
अब भूमि ऐन के जे है न वही छाप साइन कैने वाला ओकरा घिसिया के रोड में ओकरा सुकुम्बासी बनाए, ओकरा शरणार्थी बनाए, चोरबा सबके नहटू।
उहाँहरू अब आफ्नो समस्या पनि त्यति राख्नु नसक्ने को हुँदो रहेछ, बुझ्नु पनि भएर सोझो मान्छे है।
होइन सोझा सोझा छन् त यिनीहरू, सोझा छन्। अब यसरी लाल पूर्जा दिइस, लाल पूर्जै हो त यो भूमि सुधारको होइन, भूमि ऐनको।
कागज सबैको छ, हाम्रो हजुरबा ससुरा।
त्यो भएर छ नि होइन उहाँहरू पनि खोज्नु जाँदैन क्या। यसरी सानो पुरो छ नि करा छ, मेरो वडा नम्बर यहीँ अस्ति वडा कार्यालयमा गएर सिफारिस नदिनु होला भनेर भनेको छु। जस्तो यो माफिया र जुन यो भ्रष्टाचारी कालाबजारी गर्नेहरूले जुन यो जग्गा यी 29 घरको हडप्नु खोजेछ नि, यो रोकिन्छ, यो रोकिनुपर्छ।
यहाँ हामीहरूलाई बार बार दबाब पनि दिएको छ।
उनले लाल पूर्जा लिए पनि सुन्नु सुन्नु
यहाँबाट वार्ड अध्यक्षले पनि भन्छ तिमीहरू साइन गर्दैन भने हामी गरिदिन्छु, तिनीहरूलाई ऊ सही छाप दिन्छु हो।
ए वार्ड भने। अँ
ए, केमा केमा साइन गरिदिनु पर्ने रे?
ऊ त्यो तिनीहरूलाई आधी आधीमा माने भने माने, न त हामी सिफारिस गरिदिन्छु।
होइन, तपाईँको बुवा बाजेले ओगटेर बसेको होइन, यो भूमि ऐनकै बेलादेखि तपाईँले चाहिँ जग्गा लिएछ भने जबरजस्ती गरेर हुन्छ। तपाईँको छ नि 29 जनाको सुन्नु सुन्नु सुन्नु
अहिले 81 आएको के 81 आएको।
स्थानीय सरकारले
सुन्नुहोस् न, यदि वडा अध्यक्ष मेयर साहब र यहाँका सांसदले यो कुरा र यो 29 घरलाई विस्थापित गर्यो भने नि 29 पञ्चे कति हुन्छ र 29 दशाङ कति हुन्छ, त्यो त लिएर गएको छ नि त स्वस्तिक चिन्ह। कसरी लिएर गएको छ, कसरी छ नि यी जनताले चाहिँ नि भोट दिएछ भने चाहिँ नि मूल्याङ्कन गरिँदैन भने सानो पूर्व छाने लड्न तयार छ।
ठिक छ, वडा
तपाईँहरू साथ दिनुहुन्छ नि?
दिने दिने हामी किन दिने?
दुर्गा प्रसाईको अभियान कार्यालय छ त्यहाँ आउनुहुन्छ नि? आउनुहुन्छ नि? त्यो भएर चाहिँ बर्दिवासमा आउनुहोस्।
किन दिनु साथ
अभियानले छ नि नीति बनाएर अनि हाम्रो यहाँ भाइ आउनु त यो जुन माफियाहरूले जुन यो जग्गा गरे नि, यो जग्गा त छ नि लालपूर्जा त निकालेको छैन नि।
यता फर्केर बोल्नुहोस् न।
छैन।
छैन सर।
हो, त्यो भएपछि मलाई पनि तपाईँहरूले फोन गर्नुहोस् होइन, अभियानले पनि तपाईँको लागि साथ दिन्छ। अहिले चाहिँ दुर्गा बाहेक कसैले साथ दिँदैन।
हो,
यत्रो पार्टी हेरिसक्यो, काङ्ग्रेस हेऱ्यो, माओवादी हेऱ्यो, एमाले हेऱ्यो, सबै छ नि हामीले झोले बनाइदियो र हामी छ नि उहाँहरूको छ नि लामपसार पऱ्यौँ।
एमाले सबै हेरिसकेको
तर अहिले छ नि दिदीबहिनीहरू दाजुभाइहरू यसरी झुन्डिरहँदाखेरि हेर्नुहोस्, 10 वर्ष भइसक्यो म कराएको। म यही ठाउँको, तपाईँहरू यही ठाउँको, तपाईँहरू खोज्नुहुन्न तपाईँहरूले मलाई
किन होइन?
ठिक छ, उहाँहरू त
भन्दैछ नि।
अब हामीलाई पनि थाहा थिएन नि, यो थाहा थिएन।
उहाँ अब यो समस्याको लागि हाम्रो यहाँ छ नि के नाम रे, डमनन्दन शाहलाई सबै थाहा छ।
डमननन शाह।
यो तपाईँ चाहिँ भूमिमा जानुहोस् होइन, कहाँ कहाँ जानुपर्छ। यी पीडितहरू छ नि, यी अभिभावक र हिजो छ नि 36 सालदेखि अनि यता यता यहाँ हाम्रो कुमार दाई हुनुहुन्छ, कुमार कार्की र सानो पूर्व छाने र यसमा दुर्गा प्रसाईज्यूले पनि साथ दिन्छ।
ठिक छ होइन। एउटा गम्भीर प्रश्न के आयो भने नि, जस्तो
तपाईँहरू छ नि एक भएर छ नि अगाडि बढ्नुहोस्। यो सुकुम्बासी छन् विस्थापित गर्न पाउँदैन। एकचोटि यहाँसम्म हेरौँ त।
हुन्छ, सानो थोरै म यहाँ कुमारजीसँग नै कुरा गरिहालेँ। उहाँ सामाजिक व्यक्तित्व जस्तै यहाँको समाजका विषयमा बुझ्नुहुन्छ, बोल्नु पनि हुन्छ, उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, समाजका व्यतिथि विसङ्गतिको विषयमा बोल्नुहुन्छ। तर यहाँ गम्भीर विषय के आयो भने नि कुमार सर, जस्तो उहाँहरूलाई चाहिँ यो यहाँबाट हटेर जा भनेर कसैले आफ्नो उहाँहरूको जग्गामा चाहिँ हकदाबी गर्दैछ भने त्यसमा स्थानीय सरकारका वडाध्यक्षसम्मले पनि तपाईँहरू मिल्नुहोस्, छोडिदिनुहोस्, आदि छोडिदिनुहोस् भन्दो रहेछ। त्यो के हो?
ऊ अझ ऊ नमान्ने अनि नमान्ने, अझ ऊ मान्ने, ऊ त सबै नदिने भन्छ, हामीलाई त जग्गै नदिने।
यस विषयमा म भन्छु अलिकति। यो के रहेछ भने हिजो यो जग्गाहरू धेरै जग्गाहरू ऐलानीमा बसोबास गर्थे मान्छे। अनि के थियो भने जिम्मेदारको हातमा चाहिँ यो लाल पूर्जा लेख्ने चाहिँ नि प्रचलन थियो, बुझ्नु भएन।
निर्बहादुर
यो के थियो भने यहाँको चाहिँ जिम्मेदार भन्दा निर्बहादुर बाबु साहेब हुन्, उनका आसेपासेहरू जति पनि थिए तिनका नाममा पनि उनीहरूले पनि बाबु साहेब यो फलानु ठाउँको जग्गा त ऐलानी रहेछ, यसो मेरो छोरा नातिलाई काम लाग्छ, यो जग्गा चाहिँ नि फलानु मलाई चाहिँ यसो दर्ता गराइदिनु न भनेर चाहिँ नि जिल्लामा दर्ता गराइदिनु भन्ने क्रममा चाहिँ नि दर्ता गराइदिएको रहेछन्, भन्नु भएन। यी इटाटारका के नाम रहेका यो अहिले यसको के नेवार थरीका रहेछन्, के चाहिँ अम्बिका के श्रेष्ठ, के अम्बिका श्रेष्ठ भन्नेको नाउँमा चाहिँ नि यी निर्बहादुर बाबु साहेबले चाहिँ त्यो जमानामा चाहिँ नि दर्ता
जग्गा दाबी गर्नेको नाम के हो?
उसको बाउको नाममा गरेको
होइन दर्ता उसको बाउमा नाउँमा दर्ता गराइदिएर छन्। अनि दर्ता गराइदिएपछि न त्यो व्यक्ति यहाँ आएको हो, न उसको बाउबाजेले यहाँ भोग चलन गरेको हो, होइन।
ए रामविलास श्रेष्ठको,
एकाचोटि त्यो बेलामा चाहिँ दर्ता गरेको कारणले चाहिँ वडामा चाहिँ त्यो रेकर्ड देखियो। त्यो रेकर्डको आधारमा चाहिँ के भयो त यिनीहरूले मुद्दा लडे। मुद्दा लड्ने क्रममा पनि फेरि उहाँ डम्बरको चाहिँ बुवा के अरे बुवाको नाम के अरे डम्बर भाइ मोती शाहसँग मुद्दा लड्दा के देखियो त भन्दाखेरि उहाँको 6 6.5 बिघा, 6 बिघामा 2 बिघा चाहिँ नि उहाँको बुवाको रहेछ।
होइन मोती शाह हो।
अनि बाँकी चाहिँ नि उहाँको नाउँमा आइसकेपछि चाहिँ नि के गरियो त भने त्यो 3 बिघा कति कट्ठा अहिले
यहाँ जम्मा 2.25 बिघा उसको नाममा छ अहिले।
2.25 बिघा जग्गा चाहिँ नि उसले चाहिँ भोग चलन, अब यो जग्गा मेरो हो, तिमीहरू हट, म चाहिँ नि अब चाहिँ नि यो जग्गा चाहिँ लिन्छु, तिमीहरूलाई कुटेर पिटेर होस् भनेर पनि बाहेक केही तस्करहरू, केही चाहिँ वास्तवमा गुन्डिया माफियाहरू लिएर आएर र अलिकति के छ नि यसमा वाडा से योभन्दा पहिलेको दिपबहादुर कार्की जुन चाहिँ थियो वाडा तिनले चाहिँ सिफारिसै दिएनन्, किनभने यहाँका यी मूलवासी हुन्, यिनीहरूले 50 वर्षदेखि भोग चलन गर्दै आएका छन्।
यहाँनिर सन्मिश्रको 2 बिघा नाम मुद्दा लिएर जितेर आए, सबै मेरो भइसक्यो भन्छ। डोजर ल्याएर दुनियाँ दिएनन्, त्यही भन्यो
यो चाहिँ नि वास्तवमा यिनीहरूकै जग्गा हो। वास्तवमा यो जालसाजी गरेर चाहिँ यसको लाल पूर्जा ल्याइएको छ। यसमा लाल पूर्जामा चाहिँ नि वास्तवमा चाहिँ नि एकदम भित्री रूपमा चाहिँ के चाहिँ नि एकदमै जाल जेल छ, षड्यन्त्र छ, यहाँ चाहिँ छलकपट गरेर चाहिँ यी गरिबको चाहिँ जग्गा छिन्न लागेको छ, म दिन्न भनेका छन्। अहिलेको वडा अध्यक्षले आएर चाहिँ नि तिमीहरू आदि आदिमा मिल, नत्र भने चाहिँ नि तिमीहरूलाई चाहिँ नराम्रो हुनेछ, तिमीहरूको घरहरू लुटिनेछ, तिमीहरूको घरहरू तोडिनेछ, तिमीहरूको चाहिँ तिमीहरूलाई यहाँबाट चाहिँ कुटेर ख्यारिनेछ भन्ने कुरो गरेको छन्, जुन चाहिँ एकदमै गलत किसिमको चाहिँ बयान दिए। वास्तव वडाको यो वडाका यी सबै जनताहरू चाहिँ यिनकै जनता हुन्। वास्तवमा बाहिर इटाटारको मान्छेको संरक्षण गर्ने होइन, अब यहाँ कतिको धन चलखेल छ, कति चाहिँ दिन्छु भनेर जग्गामा कति पार्टिसिपेसन छ, यहाँ चाहिँ वास्तवमा वडा अध्यक्ष चाहिँ ती गुन्डाहरू कति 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 पैसा चाहिँ लागतमा चाहिँ कतिमा बार्गेनिङ भएको छ, एक एक बिघाको मैले सुनिरहेको छु, आधा आधा बार्गेनिङमा चाहिँ काम भएको छ भन्ने कुरो।
दुनियाँ कहाँ कहाँ गुन्डा कहाँ कहाँ ल्याए गुन्डाहरू यहाँ कहाँ कहाँ गुन्डाहरू ल्याए,
अब यो कहाँ कतिसम्म सत्य छ त्यो कुरा चाहिँ नि अब आन्तरिक कुरा चाहिँ उनीहरूले जानुन् होइन। तर पनि यो जग्गा म जनतालाई अब हिसाब गर्नु त 29 घरको बिचरा त्यहाँका चाहिँ श्रीमती छन्, छोराछोरीहरू छन्, बिचरा चाहिँ त्यो
माफियासँग मिलेर जनतालाई रुवाउने दुःख दिने काम भइरहेको रहेछ यहाँनिर।
कहीँ पनि छैन। फेरि सुकुम्बासी त
अनि त्यहाँ उनीहरूलाई खानापिना अभाव छन्, ती दलित जातका मान्छेहरू छन्, एउटा चाहिँ विपन्न वर्ग, न शिक्षा छ उनीहरूसँग, न तपाईँको चाहिँ उनीहरूसँग चाहिँ वास्तवमा चाहिँ आय आर्जनको स्रोतहरू छ।
सब दलितै हामी
वास्तवमा त्यस्ता दुखित पीडितहरूलाई, त्यस्ता चाहिँ अभाव दुःख कष्टमा परेका मान्छेहरूलाई चाहिँ तनाव दिनु भनेको त यो त एकदमै अराजक हो, अहिंसा हो, अमानवता हो।
यो चाहिँ यसको चाहिँ घोर भर्त्सना गर्छु। यसलाई चाहिँ वास्तवमा चाहिँ हामीले सामाजिक रूपमा बहिष्कृत गर्नुपर्छ।
यस्तोमा तपाईँहरू जस्तो मान्छेले साथ दिनु पर्यो नि, बुझाइदिनु पर्यो, उहाँहरू त बुझ्नुहुन्न नि।
होइन, हामीले त जहिले पनि साथ दिएको छ, उहाँहरूलाई हटाउन चाहिँ यो असम्भव हो। इन्द्रबाबु चन्द्रले आएर पनि हटाउन सक्दैन। यो जो जो माफिया छन्, जो जो चाहिँ मिलेमतोमा लागेका छन्, जो जो चाहिँ षड्यन्त्र गरेका छन्, यी गरिब दलितको जुन खुन रगत पसिनाहरू खान गएका छन्, तिनीहरूलाई चाहिँ यी चार नौको जनताहरूले छोड्ने छैनन्, कुनै हालतमा पनि यिनी उठ्दैनन्। यो उठ्ने सम्भावना भनेको यिनीहरूले दिवा सपना हो। यहाँबाट चाहिँ आएर चाहिँ आयोजन गरेर जग्गा आधा लिन्छु भनेको दिवा सपना हो। ल
यहाँ राज्यमा यहाँ उहाँहरूले चाहिँ यहाँको स्थानीय जो उहाँ पीडामा हुनुहुन्छ, उहाँहरूले नेपालमा हामी जुन देशमा छौँ त्यहाँ सरकार छ, हाम्रो लागि सरकार छ भन्ने अनुभूति गर्नु पाउनु भएर नि छ।
वास्तवमा के भयो भने गरिब दुखी दलितहरूको चाहिँ वास्तवमा यहाँ कोही पनि देखिएन। वास्तवमा चाहिँ उनीहरू अहिले एक त पीडामा छन्, उनीहरूको आय स्रोत छैन, उनीहरू गरिबीमा छन्, उनीहरू अशिक्षित छन्। त्यस्ता मान्छेलाई राज्यले संरक्षण गर्नुभयो, राज्यको निकायले संरक्षण गर्नुपर्ने, स्थानीय निकायले संरक्षण गर्नुभयो, वडाले संरक्षण गर्नुपर्ने, त्यस्तोको हकहितमा बोल्नुपर्ने। तर के भने यो सरकार मैले जुन हिसाबले देखियो माफियाको फेरि सम्भव यहाँ चाहिँ वास्तवमा चाहिँ के हो, तस्करहरूको, दुई नम्बरीहरूको, दलालहरूको, भ्रष्टाचारीको चाहिँ प्रासाय देख्नु तपाईँ नेपालै देख्नु भएको छैन, तपाईँको भ्रष्टाचारीमा लिप्त भएको छ।
माफियाको फेरो समातेको देखियो।
जहाँ आम्दानी छ, जहाँ पैसा छ, जहाँ कमाइ छ, जहाँ चाहिँ फाइदा छ, ती मान्छे लागिरहेछन्।
ठिक छ, उहाँहरूसँग अलिकति तपाईँसँग कुराकानी गरौँ न। तपाईँहरूले चाहिँ कति बुझ्नु भएको छ यो तपाईँहरूलाई किन हटाउँदैछ भने थाहा छ पुरै?
हो, यो त अब हाम्रो बुवाले पनि 2036 सालमा किन्नु भएको जग्गा यो, बुवाको बस्नुभयो, अहिले 3 पुस्ता भइसक्यो।
किनेर बस्नुभयो तर आज यो जग्गा छोडेर जा भन्दैछ नि, 3 पुस्ता भयो।
उसले अहिले अब मुद्दा लडेर हामीलाई त मोतीसित मुद्दा लडेको उसले, अनि यतातिर अब हामीलाई थाहा पनि त्यसले भित्रभित्रबाट मैले सर्वसर्व जितेर ल्याएको छ दुनियाँ दिवाना।
ल ठिक छ, अब कति कुरा आइसके होइन, भोलि यहाँनिर तपाईँहरूको ठाउँमा आएर चाहिँ यो जग्गा खाली गर्नुहोस् भन्दा शक्ति नै प्रयोग गरे, मान्छे आएर खाली गरे, डोजर लिएर आयो भने के गर्ने?
अब त्यस्तो जसले हामी त कहाँ छोडिँदैन, छोड्न त आफ्नो भएको जग्गा कहाँ छोडिन्छ, छोड्नु त अब जे होला होला त्यहाँनिर अब त्यो त
के छ सानुजी अन्तिममा?
अब पत्रकारज्यूलाई के मैले आग्रह र अनुरोध गरेँ भने हिजो पार्टीकोले छ नि सुकुम्बासीलाई छ नि लाल पूर्जा दिन्छु, घाँसबास दिन्छु भनेर ठुल्ठुलो खोके थिए क्या।
उहाँको त नैसर्गिक अधिकार हो नि त्यो त।
खोक्ने हो, खोक्ने कहाँ गए? यसरी 36 सालदेखि बसेर घरको भूत बाहिरीको देउताभन्दा घरको भूत काम लाग्छ क्या। त्यो भएर यी 29 घरका, मैले अघि नै भने 29 घरका 29 पञ्चे र 29 दशाङ जोड्नु पऱ्यो क्या।
यहाँ भोलि डोजर लिएर आयो भने चाहिँ के गर्ने त?
यो जुन प्रतिनिधि डोजर लिएर आयो, मै अगाडि हुन्छु पहिले।
अब आउँछ त त्यो त उहाँहरूलाई हटा भन्दै रहेछ।
यो अभियान र चाहिँ आम जनता
हो, बार बार धम्की दिन्छ।
जनार्दन भन्ने जुन आम नेपाल सरकार र आम नेपाली 2 करोड 58 लाखलाई थाहा छ भन्दैछ नि। 29 घरका भोलि सबै लास भयो भने के गर्छ? प्रश्न यो। 29 घरको छ नि भोलि लास भयो भने के गर्छ? अनि कुन ठाउँमा बसेर छ नि उहाँ बसेर अनि कसैले छ नि नाम राखिदियो भन्दैमा छ नि 10 वर्षै कति भोगचलन गरेपछि चाहिँ स्वतः हुन्छ नि त। यो त नेपाल सरकारले बनाएको छ नि त भन्दैछ नि। यो अहिले भूमि पनि सरकारकै छ, किनभने हामीले ट्याक्स तिरेछौँ। तर सरकारलाई ट्याक्स जुन कर तिरेर यहाँ बसोबास गरिरहँदाखेरि यहाँ हेर्नुहोस् त, यो यहाँ लेखिएकै छ नि 2061 साल होइन, 2061 सालमा मोती र फुलगेन र दर्शनी भन्नेले लाल पूर्जा लिएछ है। र यहाँ सोझा बोल्नु नसक्ने, घरभित्रै लुक्ने, उनीहरूलाई दास बनाउनेहरूको छ नि घर हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 धुरी त यहीँनिर प्रमाणित गरेछ 61मा।
सबै पहिले के 61मा
अनि लाल पूर्जा त्यो छ नि तपाईँको त्यो बिचौलिया दलालसँग कसरी जान्छ क्या पत्रकारज्यू? प्रश्न यहाँ हो। म पनि यी चारको मलाई थाहा थिएन, आवाज उठाएर मेची महाकाली कुदिराखेको छु। तर मेरै वडा र मेरै नगरपालिकामा र छ नि यस्तो यो जुन अराजक र छ नि लुटकारी भइरहँदा म चुप बस्ने, यो सानो पूर्वछानीको आवाज।
ठिक छ, अब यो घर हेरौँ ल, एकचोटि घरै आउनु त, कसो घर छ देखाउनुहोस् त, कुन कुन घर जाँदै रहेछ हेरौँ।
त्यो भएर छ नि यो ल ल यहाँ घर हेर्नु त, लाउनुहोस् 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 त।
कसो घर हो यो चाहिँ तपाईँको?
यो देउरानीको, यो
चन्देश्वर महतो,
अलिक अगाडि जानुहोस् न।
सासुआमाको, मेरो उता छ।
ए यता घर पनि देखाइदिनुहोस् ल। यो यतिखेर यहाँनिर जुन ठाउँमा हामी आएको छौँ यसरी बसोबास गर्नु भएको छ उहाँहरू।
ऊ यता राम्रो पनि रहेछ। केबाट हो बहिनी? हामी केबाट?
यस्तो घर
म नेसनल लघुवित्तबाट।
नेसनल लघुवित्त यो पैसा लिएको बिल दिनु भए
हजुर, बिल दिइरहेको छु।
खै देखाउनु त बिल।
यो अहिले यो लेखिरहेको छु नि दाइ, भर्खर त लेखिरहेको छु दाइ, भर्खर त पैसा।
होइन बिल देखाउनुहोस् न, लेख्नुहोस् त कहाँ हो यो?
यो के भन्छ ओम शान्तिको जस्ट अपोजिट।
ओम शान्ति ब्याज कति छ?
ब्याज उसको 14,706 रुपियाँ छ,
होइन होइन होइन, तपाईँको छ तपाईँको ब्याजको त्यो इन्ट्रेस्ट
आज समूह हो यहाँ।
15% घट्दो दरमा छ।
15% छ, सरकारले 10%, तपाईँको 15%। यी दिदीबहिनी मऱ्यो, तपाईँहरूको लुट धन्दा यो छ नि। लघुवित्त भने श्रीलङ्का र छ नि बङ्गलादेशबाट आएको छ नि, सर्लक्क छ नि। गर्नुहोस् तपाईँको सिन्दुर र मङ्गलसूत्र पनि खोसिँदैछ यहाँ। अनि 10जना 11 जना 7 जना दिदीबहिनी छ नि भेला गर्ने, पैसा लुट्ने। ल हेर्नुहोस् यहाँ पैसा, हेर्नुहोस् यहाँ, यिनीहरूले दिँदैन बिल है।
आज समूह हो यहाँनिर हो म्याडम, समूह आज यहाँ ए हो।
समूह आज
तपाईँहरूको यो लुट र छन् यो छ नि दिदीबहिनी बिखाने झुन्डिने छन्, तपाईँहरू संस्था खारिज गर्नुलाई चाहिँ हामी लागिरहेको छौँ। यहाँ हेर्नु सानो पूर्व छाने यत्रो कराइरहेको छ तपाईँहरूको चाहिँ यो छ नि नीतिमा ल्याएर सरकारले नीति दिएपछि मात्रै पैसा उठाउने हिँड्नुहोस् है, होइन भने फेरि अख्तियारी लगाएर जाला कटघेरामा। ल यता आउनुहोस्, यत्रो गरिब जनता मरिराखेको छ, सबै लुट रहेछ नि छाडा।
ठिक छ, यो समस्या हामीले राख्दै गर्दा अब लघुवित्तको पीडामा पनि यहाँनिर सायद धेरैजना हुनुहुन्छ होला।
कुन लघुवित्त रे, कुन नेसनल?
छन् छन् यहाँ छन्
नेसनल लघुवित्त।
ल यता आउनुहोस् पत्रकार न,
ल
ल हेर्नुहोस् यिनीहरू छ नि 36 सालदेखि नै छ नि,
यसरी
सबै उहीँ पाखासम्म हेर्नु न।
होइन पाखासम्म जानु पऱ्यो नि, यही छ नि 36 सालदेखि 26 साल मयन
बसोबास गर्दाखेरि यस्तो ठाउँबाट हटाउँदैछ अब।
यो त 24 सालदेखि बसेको यसको बाउ त खासमा
वीरेन्द्र ऊ
24 साल हो यो।
24 सालदेखि उसको बाउ चाहिँ बसेको, केटाको बाउ चाहिँ हजुर बाउ।
ल ल ल यता आउनुहोस्।
ल तपाईँको चाहिँ कता
मेरो त्यो घर सर, म त हामी त 36 सालमा बुवाले लिनुभयो, म बालक थिएँ, यहाँ आएर 3
अगाडि?
ठिक छ, यहाँका वडा अध्यक्षलाई हामीले ध्यान आकर्षण
पुस्ता भइसक्यो।
अलिक अगाडि जानुहोस्।
गराएको छौँ, वडा अध्यक्षज्यूले पनि बुझ्नुहुन्छ होइन। त्यो भएर छ नि सिफारिस लिलामी जस्तो यो अहिले यो बैंक वित्तीय
सिपाही दियो भने उसको आइहाल्यो नि।
अलिक अगाडि जानु न।
लघुवित्त बैंक लघुवित्त सहकारीहरूले जुन छ नि त्यो ज्यादती गरेछ नि, सिफारिस नदिनु होला भनेर चाहिँ हामीले दिएका छौँ। त्यो भएर छ नि वडा अध्यक्षज्यूलाई हामीले 1-1.5 महिना पहिले नै हामीले चाहिँ नि हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको ब्यानर दुर्गा प्रसाईज्यूको माग र छ नि
हो
यो घर पनि हो
ए यो घर पनि जाँदैछ, यो घर सिमाना पनि छुट्याएको रहेछ नि त है
ब्यानर छ नि हामी राखेको छ, यो पनि ल
सिमाना
यो घर यो। ठिक छ, छोडिदिनु, भित्र नपसौँ।
सबैले आफू आफूले भोग चलन गरेर बसेको यो 2024 सालदेखि होइन 26 सालमा छ नि वीरेन्द्र, स्वर्गीय वीरेन्द्र राजा स्वर्गीय ऐश्वर्या रानीको विवाहकै दिन छ नि उहाँहरू छ नि खुसीले छ नि यहाँ छ नि बसोबास गरेको।
24 साल
यो केही भूमाफिया, यो छ नि तपाईँको भूमाफियाहरूले चलखेल गरेर लोभमा अहिले धेरैले छ नि यसरी खोजेर यो वडा नम्बर 4 र बर्दिवासका छ नि भूमिमा गएर चाहिँ नाम हेर्दै अनि आफूले गर्दै गरेको छन् होइन।
हो यहाँ यो घर पनि जाने रहेछ भने
यो पनि हो,
यो हाम्रो दुईवटा घर यता आउनु यता यहीँबाट
यहाँबाट जान्छ बाटो उता छ। ल यो घरहरू चाहिँ यो बस्ती प्राय 29 घर चाहिँ यसरी 2076 मिलेन मिलेन,
29 घर विस्थापित गर्न मिल्छ मिल्छ? सानो पूर्व छाने मर्यो भइगयो नि, हो कि होइन मान्नुहोस् पत्रकारज्यू?
दुईवटा घर, यो दुई घर दाजुभाइ घर
राज्य मरेको अवस्था आयो।
हो, राज्य त लुटकारमा छ,
ए ल यो दुईवटा घर हो।
यो हामी 36 सालदेखि बसेको यो बुवाले किन बुवा अस्ति भर्खर बित्नुभयो, यो बुवा पनि त्यो जग्गा टेन्सनले बित्नुभयो।
कालाबजारी तस्करी गर्नेमा लुट छ। म यातायातको माग बोकिरहँदाखेरि र अहिले मैले सुनेर अभियानको भाइ पक्नु, अभियानको अफिस नेपाल बैङ्कको अपोजिट जुन हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ दुर्गा प्रसाईज्यूको जुन अहिले जनकपुर अञ्चल कार्यालयमा जब निवेदन आएपछि म यसरी आएको छु। कोही रिसाए कोही खुसाए केही फर्दैन, यदि मेरो गलत छ भने म सजाय भोग्न तयार छु, तर यो 29 घर विस्थापित गर्न पाउँदैन सरकार, याद गर।
माफियाहरूलाई होसियार होसियार भन्नुहुन्छ त।
माफियाहरूलाई त छ नि भोलि भनेको छौँ, भोलि हामी के गर्छौँ र कसरी लान्छौँ, सम्पत्ति शुद्धिकरण गर्छौँ। यी गरिबलाई उठाउन पाउँदैन, यी गरिबको लागि म आफै मर्न तयार।
ल ठिक छ, अर्कोतिर पनि जाउँ न, कतापट्टि
तर कता अरू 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 कता ल आउनुहोस् त।
यो यतिखेर हामीले यो देखाइराखेको घरहरू चाहिँ प्रायः सबै जति यहाँ 29वटा घरहरू नै हामीले देखाउन खोजेका हौँ। र यो 29 घर चाहिँ भत्किने अथवा यहाँबाट विस्थापित गर्दै उहाँहरूलाई जबरजस्ती शक्ति प्रयोग गरेर हटाउन खोजिएको रहेछ है।
होइन तपाईँको छ नि गुन्डागर्दी पनि गर्नु खोजे अरे, हेरौँला ती गुन्डाहरूको पनि हेर्छौँ हामी।
गुन्डागर्दी लगाइरहेको थियो, कहाँ कहाँ गुन्डाहरू भेलाका उसले होइन आएको थियो अस्ति कम आएको थियो ट्यापे
ए आउँछन् पनि, गुन्डा पनि आउँछ।
नेपाल सरकारको ऐन कानुन र
केटाहरू,
के भने आएर
नीतिमा तपाईँले न्याय पाउनु।
ए यहाँ हट्नै पर्छ न डोजर ल्याएर भत्काइदिन्छु भनेको छ
हाम्रो घर हो यो,
तपाईँ घर हो यो?
उनीहरू।
हाम्रो घर हो यो
यो बहिनीको यो चाहिँ
ए
सुशीला महतोको। हामीलाई हाम्रो सासू ससुरो सुधो भएर अनि सबैजना उनीहरू आएर अनि यो घर उठाऊ उठाऊ भनेर
ए गुन्डाहरू नै आउँछन्, केटाहरू नै आउँछन्?
केटाहरू आउँछ त, आउँछ, अस्ति आएको थियो।
गुन्डाहरू आएको थियो, केटाहरू आएको थियो, पहिले आएको थियो, ल्याएको।
अनि यो घर उखालेर जाऊ भन्छ।
ओहो
अनि हामी म डोजर लगाइदिन्छु भन्छ।
हटेन गएन भनेदेखि हटाइदिन्छौँ, डोजर लगाइदिन्छौँ भन्छ। ओहो ल ठिक छ। यसरी यो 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 यस्तो छ दुःख। अब त्यो घर मैले अघि देखायौँ हामीले होइन, यतापट्टि कता जाने, उता हो? ल बाटो छैन रहेछ।
यताबाट बाटो हो।
ल यसरी खाना बनाउनु हुँदो रहेछ है बिचराहरू।
अनि हो त,
किन हट्ने, तपाईँलाई किन हट भन्दैछ थाहा छ?
अब खोइ किन हट भन्छ, अब के थाहा।
हो यस्तो पनि थाहा छैन।
81 आएर हामीहरूलाई थाहा थिएन, बाजेको पालामा बसेको, अब
उसले झुकिएर हामीहरूलाई थाहै थिएन अब।
सुधो मान्छे के गर्नु,
नातिनी बुहारीहरू यतिको उमेरको भइसक्यो।
किन हट भन्छ थाहा छैन, तर हट भन्दैछ।
थाहै छैन।
ओहो ल
तपाईँहरू छ नि अफिसमा आउनुहोस्, नीतिमा बस्नुहोस्। हेर्नुहोस् नेपाल सरकारको नीति र ऐन कानुन भूमि ऐनमा छ नि बसेर तपाईँहरू छ नि आउनुभयो भने।
आज हामी सानो पूर्व छानेजी राष्ट्र राष्ट्र धर्म तथा नागरिक बचाउ महाअभियानसँग हामी छौँ।
ल ल हुन्छ हुन्छ।
र यो वडा नम्बर 4 को 29वटा घरहरू चाहिँ यसरी यो बस्ती पुरै यो बस्ती नै चाहिँ अहिले यो हटाउनु आँटिएको माफियाहरूले, एउटा भूमाफियाहरूले चाहिँ एउटा सत्ता र शक्तिको भरमा जो व्यक्तिहरूले चाहिँ यो बस्ती उठाउने कोसिस गरेको छ, यसका लागि खबरदारी गर्दै नागरिक बचाउ महाअभियान अहिले यहाँनिर आएको छ।
बसेर गरिसके प्यानल हेर्नुहोस्, तपाईँको अधिकारको लागि
सबै यो पनि हो बाबु, यो दुइटा हो, यो दुइटा,
यो घर हो, ल ठिक छ, यो घरहरू सबै हट्दै रहेछ है।
ल हेर्नुहोस् यस्तो बिजोग छ, ल हेर्नुहोस् त यो अवस्थामा छ नि।
यो पनि हो, दुइटा घर, दुइटा
घर देखाइदिनुहोस् ल।
ए भुटानी शरणार्थी त बनायो क्या बनायो, यो मेरो बर्दिवास नेपालको छ नि, 29 घरलाई किन शरणार्थी बनाउनु खोज्छ? होसियार सरकार, होसियार, होसियार भन्न चाहन्छु।
यस्तो अवस्था छ है बापरे।
बढी रिस उठायो भने सानो पूर्व छाने छ भने बम भएर विस्फोट हुनु नपरोस्, यो पनि म चेतावनी दिन चाहन्छु। र यहाँ टोले गुन्डा र डोजर सोजर ल्याउने भन्नेलाई सबै यहाँ नीति बनाएर छ नि म गर्न चाहन्छु है।
सरी उहाँ कुरा गर्नु ल।
है त्यो भएर छ नि यसरी 29 घर विस्थापित गर्न पाउँदैन। हेलो
ल
नमस्ते, म राष्ट्रिय धर्म सांस्कृतिक सानो पूर्व छाने बोले।
ल आउनुहोस् है। ल
अब उता छ।
हो हो, को बोले?
ल यो बस्ती पुरै यतापट्टिबाट देखाउनु ल। यो बस्ती जुन ठाउँमा हामी छौँ भाइ, यता देखाइदिनु ल, यतापट्टि देखाइदिनुहोस् है। हामी जहाँ छौँ यो बस्ती पुरै चाहिँ यहाँनिर चाहिँ 36 सालदेखि बसोबास गरेको स्थानीयहरूलाई चाहिँ केही व्यक्तिहरूको एउटा स्वार्थको लागि केही माफियाहरूसँग मिलेर चाहिँ यो बस्ती नै उठाउने कोसिस गरिएको रहेछ। आउनुहोस् अङ्कल, यतापट्टि आउनुहोस् त तपाईँ जाउँ। र यतापट्टि जम्मा यतापट्टि धेरै घर हुन्छ। कतिवटा घर छ यता?
यता छ नि उयो पाखासम्म नै छैन न,
ल ठिक छ। यसरी यो ठाउँमा चाहिँ जुन आज जो व्यक्तिहरू चाहिँ यो ऐलानी जग्गामा उहाँहरू 36 सालदेखि भोगचरण गरेर बस्नुभयो, आज उहाँहरूको चाहिँ राज्यले संविधानले दिएको नैसर्गिक अधिकार भनेको एउटा उहाँहरूले घाँस बाँस कपासको व्यवस्था जुन सरकारले गर्नुपर्छ त्यो आज धेरैले गर्न पाइरहेको छैन। र जो व्यक्तिले पाएका छन् त्यसमा पनि यस्ता भूमाफियाहरूको एउटा तस्करहरूको कारणले गर्दाखेरि यस्ता पीडितहरू गरिबहरू उठ्नु परेको अवस्था, रुनु परेको अवस्था छ। र आज यो देशमा गरिब जनताका लागि सरकार छ भन्ने प्रत्याभूति जुन गर्नुपर्ने थियो त्यो कुरा आज जनताले गर्न पाएका छैन। त्यही पीडा हामीले जस्ताको तस्तै यहाँ राखिदिएको छौँ।
जिल्ला मोहतरी होइन, माईस्थान वडा नम्बर 3 कामी डाँडा भनेर जो फिल्ड सबै दिएछ, किता नम्बर साबिक बहादुरगञ्ज होइन, 25 नम्बर साबिक बहादुरगञ्ज भनेपछि 36 सालदेखि बसेर अहिले पनि मैले भने 1 2 3 4 5 6 7 8 9 धर 10 11 12 13 14 15 16 17 18 19 20 21 29 धुरी 21 त यहाँ चाहिँ 36 साल 26 सालदेखि नै छ नि बसोबास गरे होइन।
36 सालदेखि नै
अहिलेसम्म 29 घर,
अनि यो 61ले दिए पनि 61ले पनि त हकदाबी हुन्छ उहाँहरूको। 61ले छ नि तपाईँको 20 वर्ष भयो। नेपाल सरकारले छ नि तपाईँको यो चाहिँ नि भुटानी शरणार्थी बनाए जस्तो होइन नि, कुन शरणार्थी बनाउनु त काका, अब हामी चाहिँ लड्नुपर्छ।
उहाँहरूले हामी बसोबास गरेको हो यति वर्ष भनेर चाहिँ प्रमाणहरू किनेको सबै थोक गरेको होइन, प्रमाण जुटाएर सबै मालपोत उहाँहरूले हामी यति वर्ष बसोबास
61 60 61मा त हामीले
यी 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 काका
सबै गरेको छ।
तर पनि
हेर्नुहोस् है,
यो चाहिँ के हो भने यहाँ मुद्दा थियो, यो समग्रमा मुद्दा हो। मुद्दामा अनिखेर त्यसपछि अदालतले चाहिँ नाप नक्सा गरेर यो चाहिँ छुट्याएको, यहाँ त्यतिखेर पनि यति घर बसोबास छ भनेर भनेको
ऐलानी भनेर
निकालिदिएको।
यी भूमि ऐन सम्बन्धी भनेर चाहिँ यसरी दिएको पनि छ हेर्नु सेतो उसमा
ओडाले पहिला कागज गराइदिएको छ त अनि।
दिएको।
होइन, 0 1 होइन 1 कट्ठा 1 धुरो होला यो साइड होइन होइन।
यिनीहरूले न्याय पाउनुपर्छ, त्यही हो कुरा हामीले बुझे अनुसार
यहाँ हेर्नुहोस् बर्दिवास नगरपालिका यसरी दिँदाखेरि
ठिक छ, समग्रमा भन्दा उहाँहरूले न्याय पाउनुपर्छ नि।
अन्याय पाउनुपर्छ त्यही
होइन वडा अध्यक्षले दिनुहुन्न यो, यसको म हाम्रो छ नि वडा अध्यक्षज्यूलाई भन्नुला,
त्यो हिसाबले हेर्दा पनि।
किनभने।
तपाईँहरू छोड्दै नछोड्नुहोस्, त्यसको लाल पूर्जा आएर लिएर आयो भने मलाई देखाउनु, म ती च्यातिदिन्छु है, म च्यातिदिन्छु लाल पूर्जा।
हस् हस्, धन्यवाद। ल ल दर्शक, हामीले यतिखेर यो वडा नम्बर 4 मा जुन समस्या छ, यहाँका माइस्थान यो गाउँमा रहेका जो 29 घरलाई चाहिँ यतिखेर
उतासम्म छ सर, उता उहाँसम्म छ, उहाँसम्म छ घर।
मैले देखाइदिइसकेँ।
2036 सालदेखि बसोबास गरेकोलाई विस्थापित गर्ने काम चाहिँ यहाँका स्थानीय सरकारमा रहेका वडाध्यक्षज्यूले पनि सिफारिस देऊ, आधा आधामा मिल, होइन भने म सिफारिस दिइदिन्छु, तिमीहरू यहाँबाट उठ्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुहुन्छ भन्ने उहाँहरूको एउटा गुनासो छ। त्यो गुनासो कतिसम्म सत्य छ भन्ने कुरो वडाध्यक्षज्यू र यहाँको स्थानीयलाई थाहा होला। तर यहाँनिर जे होस्, यहाँका जनताहरू जो गरिब छन्, जो अशिक्षित छन्, जो पीडामा छन्, उहाँहरूको लागि न्याय कतै न कतै हराएको अनुभूति भएको छ। उहाँहरूलाई न्याय दिलाउने राज्यमा जुन देशमा बस्नु भएको छ यहाँनिर सरकार छ भन्ने प्रत्याभूति गराउने जिम्मा सरकारको हो र उहाँहरूले न्याय पाउनुपर्छ।